होममेड मोतीचुरको लड्डु कति यम्मी, कति मिठो, कति डिलिसियस, कति हाइजेनिक है। अब यसरी बनाउनु पाउँदा कति राम्रो, खिलाउनु पाउँदा, खानु पाउँदा। अब ओकेजन आउँदैछ, रक्षाबन्धन आउँदैछ, गणेश चतुर्थी आउँदैछ, अरू के के ओकेजनहरू आउँदैछ, तपाईँहरूले यसरी बनाएर राख्नुहोस्, बनाएर तपाईँहरूले खिलाउनुहोस्, कति यम्मी यम्मी हुन्छ। आज म तपाईँहरूलाई सिकाउँछु। हाई हेलो फ्याफुल्ला नमस्ते। फर्स्ट अफ अल मैले यहाँ बेसन लिएको छु। बेसन मैले अलरेडी चालेर राखेको हुन्छु र पनि यसरी गाँठागुठी हुन्छ भनेर चाहिँ बेसन चाहिँ चाल्नु चाहिँ एकदमै जरुरी छ है त। मैले कम्ती क्वान्टिटीमा तपाईँहरूलाई देखाएको, फर्स्ट मैले 200 ग्राम लिएँ, मेरो 4 केजीको लड्डुको अर्डर थियो र पनि म तपाईँहरूलाई ब्याच एकदम कम्तीमा सिकाउँदैछु। धेरै बनाउनु छ भने यसको डबल गर्नुहोस् है। अन्त यसमा चाहिँ मैले अलिअलि पानी ह्यान्ड विस्करले अलिअलि पानी हाल्दै यसरी ब्याटर बनाउनुपर्छ। तपाईँहरूकोमा छैन यो भन्यो भने चाहिँ हातले गर्छ, मिठावालाले चाहिँ कहाँ ह्यान्ड विस्करले गर्छ है, हातले नै त गर्छ नि त। हातले गरेको पनि एकदमै राम्रो हुन्छ, झन् राम्रो हुन्छ। अन्त यसरी नै मजाले अलिअलि पानी हालेर, कसैको बेसनले बेसी पानी खान्छ भनेपछि कसैको बेसनले कम्ती पानी खान्छ नि त, त्यसले गर्दाखेरि चाहिँ कम्ती कम्ती पानी हालेर चाहिँ चेक गर्ने, चेक गर्दै बनाउने बेटर चाहिँ। र फ्रेन्ड्स, यो रेसिपीको मेजरमेन्ट जति चाहिँ सबै मेरो युट्युब च्यानलको डिस्क्रिप्सन बक्समा हुन्छ है त, तपाईँहरूले त्यहाँ गएर फलो गर्नु सक्नुहुन्छ। अनि सब्सक्राइब पनि गर्नु नभुल्नुहोस् है त। अनि यो मेरो एफबी पेजमा पनि फलो गर्नुभएको छैन भने फलो गर्नुहोस् यस्तै मिठो मिठो रेसिपीको लागि। अन्त ब्याटर चाहिँ पानी बेसी भयो भने चाहिँ तपाईँहरूको पुच्छर निस्किन्छ हो, I mean sorry, पानी कम्ती भयो भने चाहिँ पुच्छर निस्किन्छ, पानी बेसी भयो भने चाहिँ तपाईँको त्यो बुन्दी चाहिँ च्याप्टो च्याप्टो हुन्छ। त्यसले गर्दाखेरि डराउनु साइन्स एकदम रकेट साइन्स छैन यसमा चाहिँ। मैले अलिकति बेकिङ सोडा हालेँ, त्यसको बादमा मैले यो कलर हालिदिएँ, कलर चाहिँ अरेन्ज कलर पनि अलिकति हालिदिएँ, फुड कलर हालिदिएँ, मिठो हुन्छ नि, देख्दा पनि राम्रो देख्छ यसरी नै कलर, ग्रिन कलर तपाईँले कलरफुल बनाउन सक्नुहुन्छ। पानी मेरो यति रह्यो हो, अलिकति तेल पनि हालिदिएँ हो। तपाईँहरूले पानी बेसी भयो भने चाहिँ फेरि बेसन मिक्स गर्दा हुन्छ, पानी कम्ती भयो भने फेरि पानी हाल्दा हुन्छ, केही टेन्सन डराउनु पर्ने काम छैन यसमा। अन्त यो मैले पाइपिङ ब्यागमा चाहिँ लिएँ, तपाईँहरूले दुधको प्याकेटमा केको प्याकेटमा पनि यसरी लिएर छेउमा कर्नरमा चाहिँ सानो काट्दा हुन्छ, काटेर मसिनो काट्नुहोस् है, फेरि ठुलो एकैचोटि काट्यो भने चाहिँ तपाईँहरूको न टाल्नु मिल्छ न सिलाउनु मिल्छ हो। अन्त पहिला सानो काट्ने, फेरि ट्राई गर्ने, चेक गर्ने, अनि चेक गर्दै अब मेरो यो चाहिँ पर्फेक्ट भयो। यत्तिको मसिनो काट्नुपर्छ, सानो काट्नुपर्छ पहिला। अन्त मैले अलरेडी मेरो तेल चाहिँ तातो थियो, फ्लेम चाहिँ हाई फ्लेम हुनुपर्छ है त हाल्नुको लागि। यो बुन्दी हाल्दाखेरि हाई फ्लेम हुनुपर्छ, सबै हालिसकेपछि चाहिँ फ्लेम चाहिँ लो टु मिडियम हुनुपर्छ है, एकदमै लो टु मिडियम। अन्त बल्ल तपाईँको बुन्दी चाहिँ क्रिस्पी कुरकुरे हुन्छ, नभए त एकैचोटि कालो रातो हरियो निलो डढ्दै जान्छ, कलर कलरको हुन्छ नि फेरि हो, फर्स्टमा हालेको कालो हुन्छ नि। अन्त यसरी नै मेरो बुन्दी कति राम्रो हेर्नुहोस् न, गोल गोल मोती भयो, यस्तो दामी मोती कस्तो राम्रो देख्यो है। यसरी नै गरेर मैले थुप्रो बनाएँ, मैले सबै बनाएँ। त्यसको बादमा चाहिँ अब तपाईँहरूलाई म चास्नी कसरी बनाउँछु यसको। अन्त चास्नीको लागि चाहिँ पानी चिनी हालेर चाहिँ यो चिनी चाहिँ मेल्ट नभइन्जेलसम्म यसको तारहरू चाहिँ बनाउनु पर्दैन। त्यहाँबाट मैले यो बुन्दी हालिदिएँ अनि यो चाहिँ पानी सुकिन्जेलसम्म चलाउने। मैले फ्लेम चाहिँ अहिले चाहिँ अफ गरेर राखिदिएँ। अन्त यो सबै सोक गर्छ नि त बुन्दीले। अनि इलायची पाउडर, यो सनफ्लावर सिड तपाईँहरूको छैन भने पम्किन सिड छैन भने केही नहाल्दा पनि हुन्छ, तर यो इलायची र घिउ हालेको चाहिँ एकदमै टेस्टी यम्मी यम्मी हुन्छ है त। कस्तो मिठो हुन्छ है, सुन्दाखेरि खाउँ खाउँ लाग्यो नि, कति मिठो। अब यसलाई चाहिँ ठन्डा बनाउने, तातो तातोमा चाहिँ हुँदैन हो, ठन्डा बनाएर कसैले चाहिँ ग्लुकोज सिरप पनि हाल्छ, तर मैले चाहिँ हाल्दिनँ, त्यस्तो चाहिँ मन पनि पर्दैन हो। अन्त यसरी ठन्डा चिसो बनाएर चाहिँ मैले लड्डु बनाएँ। अब भन्नुहोस् तपाईँलाई मेरो रेसिपी कस्तो लाग्यो, मन पऱ्यो भने मिठो कमेन्ट छोडेर लाइक गर्ने है त। यति मिठो यति यम्मी अब तपाईँहरूले हर ओकेजनमा बनाउनु सिक्नु सक्नुहुन्छ, ट्राई गरी हेर्नुहोस्, एकदमै मिठो हुन्छ। मैले यसरी नै सबै मेरो लड्डु पनि रेडी भयो डेलिभरको लागि। अब यो जानु आँटेको छ। यसरी ट्राई गरेर हेर्नुहोस्। तपाईँहरूले मेरो रेसिपीहरू मन पराइदिनु भएकोमा एकदमै धेरै धेरै thank you so much. तपाईँहरूले कतिले भन्नुहुँदै थियो नि त यसको रेसिपी,